अब साँच्चै नै बालेनको सरकार बन्नेछ।
अब तपाईँको निर्वाचन क्षेत्रमा चाहिँ पुरानै उम्मेदवारलाई फेरि टिकट वितरण गर्यो रासोपाले, नो not अगेनको नारा लगाउँथ्यो रासोपा, फेरि उसैलाई जो हारेको थियो अघिल्लो निर्वाचनमा फेरि उसैलाई टिकट दियो, अरू मान्छे नपाएर अथवा के भयो भन्ने किसिमको पनि टिक्का टिप्पणीहरू सुनिन्छ बजारमा। यसलाई कसरी लिनु भएको छ?
गणेश धिमालजी म आफैमा कानुन व्यवसायी मान्छे पनि हो अनि असाध्यै यहाँसम्म चारित्रिक रूपमा, आर्थिक रूपमा राज्यबाट वितरण हुने कुनै पनि प्रकारका आर्थिक वितरणका विधि व्यवस्थाहरूसँग संलग्न नरहेर आइरहेको चित्र चरित्र हामीले देखेका छौँ। हिजो सत्तामा रहेर सत्ताको राइदाई गरेर सत्ताको चास्नी खाएर सत्ताको तर मार्नेहरूको निम्ति नो not eigen हो, असल मान्छेहरूको निम्ति नो not eigen होइन।
यहाँलाई स्वागत छ।
हस्, धन्यवाद सन्तनाजी।
सबैभन्दा पहिला तपाईँको परिचयबाट जाउँ।
मेरो गोपाल लम्साल, मेरो निजगढ नगरपालिका वार्ड नम्बर 7 यही हाइवेमा पर्छ।
अब हामी निर्वाचनको सङ्घारमा छौँ र आज बारा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत पर्ने यो बाराको निजगढ नगरपालिकामा रासोपाको पार्टी कार्यालय सम्पर्क कार्यालय उद्घाटन भयो। यहाँ तपाईँलाई भेटेँ। के छ अहिलेको माहौल, के छ राजनीतिक माहौल, थोरै बताइदिनुहोस् न।
पहिलो कुरो आज हामी निर्वाचनको एकदम सङ्घारमा छौँ। 42-43 दिन बाँकी रहेको छ अब मतदानको दिन। त्यो हुँदै गर्दा पहिलो कुरा त यो निर्वाचन 84मा हुने थियो, यो निर्वाचन 84मा हुने थियो, तर अहिले 82मै भइरहेको छ यो निर्वाचन। यो निर्वाचन हुँदै गर्दा यो निर्वाचन हुनु पर्नाको कारण भनेको चाहिँ यो बिचमा जुन भदौको 22 र 23 गते जुन प्रकारको एउटा जनविद्रोह भयो त्यसैको भावभूमिमा रहेर यो निर्वाचन भएको हो। पहिलो कुरो मैले यसरी 22 र 23 गतेलाई सम्झिँदै गर्दा त्यतिखेर जतिले शहादत प्राप्त गर्नुभयो ती सम्पूर्ण शहीदहरूप्रति मैले सम्मानपूर्वक उहाँहरूलाई स्मरण गर्नुपर्छ। अनि त्यसपछि मात्रै अरू लामो अरू थप कुराहरू गरौँ कि सन्तनाजी।
अलिकति पृष्ठभूमि कोट्याउँ। तपाईँ लामो समय नेकपा एमालेको राजनीतिमा सक्रिय भूमिका निभाउँदै आउनुभएको व्यक्ति, निजगढका मान्छेहरू उहाँ एमालेको बौद्धिक व्यक्ति हुन् भन्थे पहिला, तर आज तपाईँलाई रासोपाको सम्पर्क कार्यालयमा भेटेँ, यसको अर्थ के?
हो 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 हो। अब हो, म करिब करिब 43 सालदेखि नेकपा एमालेसँग सन्निकट रहेर 2079 सालसम्म करिब त्यसो गर्दाखेरि करिब 36 वर्ष भयो। त्यो भनेको मेरो 3.5 दशक भयो। 36 वर्ष भन्दा 3.5 दशकबाट पनि अझ बढी भयो। म निरन्तर रूपमा त्यो पार्टीसँग गाँसिएका विभिन्न जनसङ्गठन, मूल पार्टी संरचनादेखि लिएर सबै संरचनाहरूमा रहेर म आफू क्रियाशील रहेको हुँ नै। त्यति बेला सुरुमा जसरी हामीलाई लाग्ने गर्थ्यो, मलाई जसरी लागेको थियो, मलाई जे कुराले छोएको थियो, छोएको हिसाबले देशको रूपान्तरणको निम्ति, समग्रतामा देशलाई माथि उठाउनको निम्ति, जनताको आर्थिक रूपमा जनतालाई माथि उठाउनको निम्ति यो जति सक्षम, यो जति विचारशील, यो जति तार्किक अरू कोही छ जस्तो लागेको थिएन। तर 2079सम्म आइपुग्दाखेरि म आफूले ती सबै जुन म आफूले राखेको एउटा विश्वास भरोसा हो, यो सब अपेक्षाहरू हो, त्यो सबै भ्रम रहेछ भनेर म आफू तथ्यले, तर्कले, म आफू तथ्य र तर्कले म आफू सहमत भएँ।
अपेक्षा
तथ्य र तर्कले सहमत, यानि कि कन्भेन्समा
जस्तै ठ्याक्कै टर्निङ पोइन्ट के थियो ल भन्नुहोस् न। एमालेको राजनीतिमा लागेर मैले चाहिँ देश समृद्ध भएको देख्न पाउँदिनँ भन्ने कुरा कसरी लाग्यो तपाईँलाई, अथवा चाहिँ व्यथिति कुशासन चाहिँ एमालेबाट चाहिँ हट्दैन भन्ने कसरी लाग्यो तपाईँलाई?
सत्ता प्राप्तिको निम्ति गरिने, नेतृत्वबाट गरिने सबै प्रकारका व्यवहारहरूलाई वैध ठहर्याउने जुन विधि र पद्धति हो निर्माण गरियो नेतृत्वबाट नै, यो खालको तरिकाबाट देश र जनताको देश र जनता लगायत समग्रतामा हाम्रो देश माथि उठ्न सक्दैन भन्ने लाग्यो, त्यो ठम्याइरह्यो। जसरी हुन्छ अवसर सम्भावनाहरू चाहिँ एउटा सानो वृत्तभित्र मात्रै खेलाइरहने अवसरहरूलाई, जो अवसरहरू सिङ्गो जनताको निम्ति, सिङ्गो देशको निम्ति, सिङ्गो यो भूगोलको निम्ति समर्पित गर्नुपर्ने थियो पार्टीहरूले, त्यो गरेनन्। समग्रतामा सबै पुराना पार्टीहरूले गरेनन्। त्यसमा एमाले चाहिँ सबैभन्दा अग्रणी रह्यो। त्यो सबै कुराहरू लागू नगर्नेमा बस त्यो कुराले मलाई छोएको हो।
अब रास्वपाप्रति अपेक्षा र भरोसा के त तपाईँको अहिले?
पहिलो कुरो, अब रास्वपा राष्ट्रिय स्वतन्त्र पार्टीमा मैले विभिन्न सन्दर्भमा भन्ने गर्छु, कुनै पनि सन्दर्भमा डबल स्ट्यान्डर्ड, दुईटा खुट्टामा दुईटा डुङ्गामा खुट्टा राख्नेलाई डबल स्ट्यान्डर्ड भनिन्छ के अरे होइन, जसलाई अङ्ग्रेजीमा डबल स्ट्यान्डर्ड भनिन्छ। समान प्रकृतिका व्यवहार वा त्योभन्दा गलत भएका व्यवहारहरूमा रवि लामिछानेप्रति एउटा कानुन, अरूप्रति अर्को कानुन जुन गरियो नि, डबल स्ट्यान्डर्ड, राज्यको प्रतिशोध हो।
भने राज्यको प्रतिशोध भयो भन्ने लाग्छ तपाईँलाई, होइन?
मैले भन्न खोजेको राज्यको प्रतिशोध भनेको हुँ। राज्यको प्रतिशोध कसैलाई टार्गेट गरेर जसरी रवि लक्षित गरेर भएर सिङ्गो राज्य, सिङ्गो विधि, सिङ्गो व्यवस्था, सिङ्गो पुराना संरचनाहरू रविजीको विरुद्धमा जसरी लागेर उहाँलाई खन्नको निम्ति जुन खाडल खनिएको थियो, अब हाम्रो रास्वपाका अध्यक्षज्यूले भनि पनि सक्नुभएको छ, रविजीले मलाई खन्न खोजेको खाल्डो अलि सानो खनेको भए त हुन्थ्यो, खाल्डो ठुलो खन्यौ, यो खाल्डोमा अब यो सबै पुरानाहरू पर्नेवाला छौ, सचेत हो भनेर सदनमै समेत बोल्नुभएको उहाँले, होइन? त्यो हो। र यो सबै हुँदै गर्दाखेरि हजुरको समान प्रकृतिको व्यवहारमा एउटालाई एउटा व्यवहार, अर्कोलाई अर्को व्यवहार हो। त्यो किसिमबाट उहाँबाट कुनै पनि सहकारीदेखि लिएर कुनै पनि सम्पत्ति शुद्धिकरणदेखि लिएर कुनै पनि सन्दर्भमा उहाँलाई सिधा आक्षेपित गर्न सक्ने कुनै पनि व्यवहारहरूमा उहाँ संलग्न हुनुहुन्थेन। तर बलपूर्वक मुढे बलले सिङ्गो राज्य लागेर, सिङ्गो अदालत लागेर, सिङ्गो प्रहरी प्रशासन लागेर, सिङ्गो मन्त्री प्रधानमन्त्री सबै कुराहरू लागेर, सिङ्गो पुराना पार्टीहरू लागेर उहाँलाई फसाउनुको निम्ति जुन प्रयत्नहरू गरियो, यो चाहिँ असाध्यै नै अन्याय भएको भन्ने म आफूले भनेको।
अब अहिले बालेन्द्र शाह रास्वपा प्रवेश गरिसके पछाडि माहौल अलि तातिएको उर्लिएको देख्छौँ हामी पनि। बारामा के छ अवस्था? तपाईँको निर्वाचन क्षेत्रमा के छ अवस्था?
स्वभावतः हाम्रो यो बारा जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 मा हाम्रो उत्तरमा गएर पानीसरो भन्ने बस्ती छ, पानीसरो भन्ने बस्ती छ। पानीसरो भन्ने बस्तीबाट सिमरौनगढसम्म काँक्राको चिरा जसरी सिधा चिरिन्छ, सिमाना बोर्डरसम्म, उत्तरमा मकवानपुर जिल्ला अनि दक्षिणमा गएर बोर्डरसम्मै जोडिएको जिल्ला छ।
सिमानासम्मै, बोर्डरसम्मै छ।
अब यहाँ विभिन्न प्रकारका सामाजिक व्यवस्थाहरू छन्। तलदेखि माथिसम्म आउँदा वा माथिदेखि तलसम्म जाँदाखेरि विभिन्न प्रकारको सामाजिक व्यवस्था हो।
भौगोलिक, जातीय, सांस्कृतिक हिसाबले
मैले यो त्यसरी नभन्न खोजेको जुन अवस्था छ, यो सबै अवस्थासँग चाहिँ सिङ्गो देशलाई जोडिने प्रकृतिको छ। यहाँ उत्तरको एसेन्स पनि आउँछ, पहाडको एसेन्स पनि आउँछ, मधेसको बाफको सुवास पनि आउँछ, दुइटै छ यहाँ हाम्रो यो भूगोलमा। त्यसले गर्दा यो ठाउँमा बालेनजीको राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेशसँगै स्वभावतः हिजोसम्म भूगोलको नाममा राजनीति गर्ने, जातको नाममा राजनीति गर्ने, धर्मको नाममा राजनीति गर्ने गरिरहेका थिए। पार्टी नै त्यो ढङ्गले खोलिएको थियो, क्षेत्रीय पार्टीहरू जन्मिएका थिए। तर बालेनको प्रवेशसँगै, बालेनजीको प्रवेशसँगै र बालेनजीलाई प्रधानमन्त्रीको रूपमा जसरी रविजीले एउटा भरोसा गरेर उहाँप्रति अबको प्रधानमन्त्री बालेनजी भनेर उहाँप्रति भरोसा गरेर उहाँलाई जसरी पार्टीले जोडेर लिएर जाने काम गर्यो, यसले साँच्चै नै सिङ्गो नेपाललाई जोड्ने काम गरेको छ भनेर भन्छु म। अनि यो पनि अर्को एउटा असाध्यै राम्रो पक्ष हो। देश जोडिएको छ। मधेसीले नेपाल नेपालको बारेमा हेर्दाखेरि अलिकति फरक थियो। सिङ्गो नेपालले हेर्दाखेरि मधेसलाई अलिक फरक ढङ्गले बोल्ने कुराहरू गरिन्थ्यो। आजै भर्खर पनि हाम्रा पुराना, म आफू पहिला संलग्न रहेको राष्ट्रिय पार्टी नेकपा एमालेका अध्यक्षज्यूले हाम्रो दमक भनेको के त्यो सिरा सप्तरी जस्तो, गौशाला महोत्तरी जस्तो हो र? होइन नि। हाम्रो दमक भने त पहिलेदेखि युरोप जस्तो हो भनेर भन्नुभयो। आखिर सिङ्गो शासन व्यवस्थामा त उहाँहरू हुनुहुन्थ्यो नि त। सबै ठाउँलाई दमक किन बनाउन सक्नु भएन? दमकलाई चाहिँ दमक बनाउनु भयो, त्यो गौशालालाई चाहिँ दमक किन बनाउन सक्नु भएन र त्यो प्रकारको नीति किन ल्याउनु भएन? हो, यी सबै कुराहरूलाई चिर्नको निम्ति, यी सबै समान वितरण प्रणाली सिर्जना गर्नको निम्ति अहिलेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको जुन नीति, विचार, विधि, पद्धति, व्यवस्था र एउटा सुशासनको निम्ति जुन एउटा सङ्कल्प गरेर आएको छ, यो सबै कुरामा बालेनजीको समेत संलग्नताले सिङ्गो भूगोल हिमालदेखि पहाडसम्म, मधेससम्म सबैले यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो पार्टी ठानेको छ। कहाँ के मधेस, के पहाड, के हिमाल, सबैले आफ्नो पार्टी ठानेको छ र अबको निर्वाचनमा यो राष्ट्रिय स्वतन्त्र पार्टी देशको सबैभन्दा लार्जेस्ट पार्टी र यो देशमा अबको एक मना सरकारको नेतृत्व गर्ने पार्टी को रूपमा यसले आफूलाई स्थापित गर्नेछ। र त्यसको निम्ति अहिले भर्खरै हाम्रो जुन पार्टीले एउटा नारा पनि सिर्जना गरेको छ, हाम्रो यहीँको तराईको भाषामा अब की बार बालेन सरकार भनेर भनिएको छ। अब साँच्चै नै बालेनको सरकार बन्नेछ।
अब तपाईँको निर्वाचन क्षेत्रमा चाहिँ पुरानै उम्मेदवारलाई फेरि टिकट वितरण गर्यो रासोपाले, नो not अगेनको नारा लगाउँथ्यो रासोपा, फेरि उसैलाई जो हारेको थियो अघिल्लो निर्वाचनमा फेरि उसैलाई टिकट दियो, अरू मान्छे नपाएर अथवा के भयो भन्ने किसिमको पनि टिक्का टिप्पणीहरू सुनिन्छ बजारमा। यसलाई कसरी लिनु भएको छ?
पहिलो कुरो त व्यक्तिगत रूपमा हाम्रो अहिले प्रत्यक्षतर्फको जो उम्मेदवार हुनुहुन्छ बारा क्षेत्र नम्बर 1 को गणेश धिमालजी, उहाँ आफैमा कानुन व्यवसायी मान्छे पनि हो। अनि असाध्यै यहाँसम्म चारित्रिक रूपमा, आर्थिक रूपमा राज्यबाट वितरण हुने कुनै पनि प्रकारका आर्थिक वितरणका विधि व्यवस्थाहरूसँग संलग्न नरहेर आइरहेको चित्र चरित्र हामीले देखेका छौँ। म यहाँको रासोपाको एउटा कार्यकर्ता भएर बोलिरहेको भन्दा पनि म आफू यहाँ यो ठाउँको मतदाता पनि हुँ, है, मतदाता पनि हुँ। त्यसले गर्दा उहाँको जुन पहिलो कुरो उहाँको व्यक्तित्व असाध्यै असल छ। र अब नो not एगेनको जहाँसम्म सवाल छ, हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै सङ्गठन नहुँदा, कुनै जनाधार नहुँदा, कुनै पनि अवस्था विधि व्यवस्था के पनि नहुँदाखेरि पनि उहाँले होइन राष्ट्रिय स्वतन्त्र पार्टी भनेको यो राम्रो पार्टी हो, यसलाई अगाडि लिएर जानुपर्छ भनेर उहाँले जुन हिजोदेखि एउटा शक्तिशालीको रूपमा आफूलाई स्थापित गर्नुभयो, उहाँले उहाँकै कारणले हिजो सङ्गठन निर्माण भएको, त्यो निर्वाचनमा उहाँ सहभागी भएको कारणले सङ्गठन निर्माण भएको हो र त्यही सङ्गठनको जगमा आज यो राष्ट्रिय स्वतन्त्र पार्टीले फल्ने फुल्ने मौका पाएको छ। र अहिले यो बारा जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 मा हाम्रो पार्टीका जो उम्मेदवार हुनुहुन्छ गणेश धिमालजी, उहाँ निर्वाचित हुँदै हुनुहुन्छ। त्यसको निम्ति भावभूमि पहिला उहाँले तयार गरिसक्नु भएको थियो र त्यतिखेर जम्मा जम्मै 3500-3600 मात्रै भोट आएको थियो सिङ्गो निर्वाचन क्षेत्रबाट। अब निर्वाचित हुँदै हुनुहुन्छ भने असल पनि हुनुहुन्छ, सबै हिसाबले सफा पनि हुनुहुन्छ भने उहाँलाई नदिएर कसलाई दिनु र? अब नो not again भनेको हिजो सत्तामा रहेर सत्ताको राइदाई गरेर सत्ताको चास्नी खाएर सत्ताको तर मार्नेहरूको निम्ति नो not again हो। जसले राज्यबाट कुनै पनि अवसर लिएको छैन, जसले राज्यबाट कुनै पनि वितरण प्रणालीमा ऊ आफू संलग्न छैन भने त्यस्ता मान्छेहरूको निम्ति, असल मान्छेहरूको निम्ति नो not again होइन। अनि मान्छे युवा पनि हुनुहुन्छ भने यतिको मान्छेलाई पार्टीले फेरि विश्वास गरेर उहाँलाई टिकट दिएर पठाएको छ। त्यसले गर्दा हामी उहाँलाई निर्वाचित गर्नको निम्ति क्रियाशील भएर लागेका छौँ र निर्वाचित हुन्छौँ पनि।
ल अन्तमा भन्नुहोस्, ल निर्वाचित हुनुहुन्छ उहाँ, तपाईँलाई एकदम विश्वास छ।
एकदम एकदम।
अन्तमा निर्वाचन क्षेत्र नम्बर 1 बाराका आम मतदातालाई सटिक रूपमा के भन्न चाहनुहुन्छ? रासोपालाई अथवा घन्टीलाई नै किन मतदान गर्नुपर्छ, सटिक रूपमा भन्नुहोस्।
पहिलो कुरा सम्पूर्ण बारा जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 का सम्पूर्ण मतदाताहरूमा म आफू के आह्वान गर्छु भने, हो हामीहरूको यो उमेर समूहसम्म आइपुग्दा, हिजोको दिनदेखि आजसम्म आइपुग्दा कुनै न कुनै राजनीतिक पार्टीमा आस्था राखेर यहाँसम्म आइपुगेका थियौँ। तर त्यो सबै कुराहरू हामीले हेरिसक्यौँ, त्यो सबै भ्रमबाट अब हामी मुक्त हुनुपर्छ। अब हामीले कमसेकम पार्टी नछोडे पनि मत चाहिँ हामीले परिवर्तन गर्नुपर्छ। त्यो मत परिवर्तन गर्दै गर्दा समानुपातिक तर्फको एउटा मतपत्र हुनेछ, प्रत्यक्षतर्फको अर्को मतपत्र हुनेछ। त्यो दुवै मतपत्रमा घन्टी निर्वाचन चिन्हलाई मत दिई यो रासोपालाई देशकै सबैभन्दा ठुलो पार्टी र लार्जेस्ट पार्टी र एकमना सरकार निर्माणको निम्ति प्रत्यक्षतर्फ पनि अनि समानुपातिकतर्फ पनि अत्याधिक मत दिएर हाम्रा उम्मेदवारहरूलाई निर्वाचित गर्नको निम्ति म बारा जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 को सम्पूर्ण मतदाता लगायत सिङ्गो देशभरि यो जति पनि हाम्रो सन्देश सुनेर बसिरहनु भएको छ उहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु।
हस्, कुराकानीलाई धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद सन्तनाजी।